हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई सरिता थुलुङ राई च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। पछाडि यहाँहरूले देखिरहनु भएको छ रमाइलो काठमाडौँ, अलिकति प्रदूषित चाहिँ पक्कै पनि छ। आज म चाबहिल स्थित काठमाडौँ हाइट बुटिक होटलमा छु। यहाँ चाहिँ जिमी राई उत्थान समाज सोलुको सानो सानो कार्यक्रम छ। यो कार्यक्रममा हामी जिमी टिम उपस्थित भएका छौँ र अहिले चाहिँ हाम्रो पाहुनाहरू पनि उपस्थित भइसक्नु भएको छ। अब भने हाम्रो कार्यक्रम सुरु हुनै लागेको छ। यहाँहरूलाई त्यता पनि देखाउँछु। यहाँबाट देखिने दृश्यहरू चाहिँ हजुर हजुर हजुर। सोलु सल्लेरीमा निर्माणाधीन बहुउद्देश्यीय सभाहलका लागि विशेष सहयोग प्रदान गर्नुहुने दाताहरूको सम्मान आयोजित कार्यक्रम है आजको चाहिँ।
सम्पूर्णमा नमस्कार। म चाहिँ सदस्य टिमबाट कुञ्जनी राई, पेसाले सिभिल इन्जिनियर र यस संस्थाको केन्द्रीय सचिवको रूपमा कार्यरत छु। र आज हामी यो विशेष कार्यक्रम विशेष गरी हाम्रो युकेबाट पाल्नुभएका अक्षय कोषदाताहरूलाई सम्मान गर्ने यो औपचारिक कार्यक्रममा तपाईँहरू जुन हामी आज उपस्थित छौँ, यसलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि आसन ग्रहणको कार्यक्रम गर्नुपर्ने भएको हुनाले म हजुरहरूलाई आसन ग्रहणको क्रममा सबभन्दा पहिले सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले हाम्रो यो सभाको अध्यक्षता ग्रहण गरिदिनुको लागि हाम्रो जिमी राई उत्थान समाज सोलु केन्द्रीय अध्यक्ष श्री यशबहादुर राईज्यूलाई आग्रह गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा हाम्रो भोपू माननीय हेमकुमार राईज्यू सुरवीरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो उपाध्यक्षज्यूलाई ब्याज प्रदान गरिदिनु हुन म आग्रह गर्दछु। यसै क्रममा हाम्रो युके शाखाबाट पाल्नुभएका विशिष्ट सदस्य अक्षय कोषदाता तथा भूतपूर्व कोषाध्यक्ष युके शाखाको कृष्ण कुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रममा हाम्रो एसपी छत्रमान राईज्यूलाई पनि आसन ग्रहण गर्न। त्यस्तै हाम्रो ब्रिटिस अफिसर आसमान राईज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो मञ्चमा अगाडि यति व्यक्तित्वहरू हुनुहुन्छ। यसै गरी आसन ग्रहणलाई अगाडिको फ्रन्ट रोलाई फ्रन्ट रोलाई जोड्ने क्रममा हाम्रो अक्षय कोषदाता तथा सल्लाहकार हाम्रो राधादेवी राईज्यूलाई पनि आसन ग्रहण यथास्थानमा आसन ग्रहण गर्नु। हाम्रो विश्वविद्या मन्दिर स्कुलका प्रिन्सिपल चक्रमणि राईज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। र हाम्रो समाजसेवी रगन कुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो केन्द्रीय सदस्य निलम राईको बुवा पनि हुनुहुन्छ है। त्यस्तै हाम्रो भूतपूर्व उपाध्यक्ष कृष्ण कुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जति पनि हाम्रो यहाँ पछाडिको रोमा हुनुहुन्छ हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ, भूपू महासचिवज्यूहरू हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यू लगायत हाम्रो केन्द्रीय समितिका पदाधिकारीहरू लगायत केन्द्रीय सदस्य तथा आउनुहुने जति पनि पाल्नु भएको छ यो कार्यक्रमलाई विशेष गरेर महत्त्व दिएर तपाईँहरूको अमूल्य समय दिएर यहाँ पाल्नु भएको छ। सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा अब कार्यक्रम हामीसँग एकदम समय छोटो छ, हामीले 3:30 बजेदेखि भनेको, तर हाम्रो विशेष अब भने नि अब जाम त्यही हो, सहरको यो भिडभाडले गर्दाखेरि हाम्रो सबैजना समयमा आइपुग्न सक्नु भएन, सकिएन। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदम छोटोमा यो कार्यक्रमलाई चाहिँ समापन गर्नुपर्ने भएको हुनाले, सकाउनु पर्ने भएको हुनाले र विशेष त तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि आज यो कार्यक्रमलाई चाहिँ फर्मल भन्दा पनि एक अर्कामा चाहिँ चिना परिचय
हजुरलाई एउटा चिनो ज्याकेटमा कि सर्टमा गरौँ है हजुर?
पहिला पनि पाएको थियो।
गर्ने। हाम्रो यहाँ कतिजना हाम्रो यत्रो दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ होइन, हामी कतिजना चाहिँ अब यही संस्थामा कार्यरत रहे तापनि कतिजनाको चिनजान नभएको भएको हुनाले त्यसले गर्दाखेरि सहर्ष रूपमा चाहिँ हजुरहरूले चाहिँ एक अर्काको रूपमा परिचय गराउने, चिन्ने मौकाको रूपमा लिन हुनुको लागि अनुरोध गर्दै को लागि स्वागत मन्तव्य व्यक्त गर्नुको लागि हाम्रो केन्द्रीय उपाध्यक्ष रामरतन राईज्यूलाई अगाडि आएर आफ्नो भनाइ राख्नु अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद सचिनज्यू। यहाँ सभापतिज्यू, मान्यहरू, यहाँ युके सानोबाट ताल्लुक कोषाध्यक्षज्यू वर्तमान पनि उहाँले नै हेरिराख्नु भएको भन्ने कुरोहरू पनि जानकारी आयो र उहाँले धेरै अगाडिदेखि नै सम्हालिराख्नु भएको हो र हामीले पनि त्यही हाम्रो सोचाइ पनि त्यही भएको। तर अब भोपू पहिलाको कार्यकालमै हुनुहुन्थ्यो भन्ने कुनै जानकारी थियो र पछि चोटि चाहिँ अब फेरि उहाँलाई फेरि उहाँले नै सम्हालिराख्नु भएको छ भन्ने कुरा आयो। भोपू एसपी साहब, यहाँ अक्षय कोष दाताज्यूहरू र सम्पूर्ण सबै हाम्रा शुभेच्छुक जिमी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरू सबैलाई हाम्रो यो सबैको आफ्नो आफ्नो व्यस्तता कारण पनि उपस्थित हुनुभएकोमा मेरो आफ्नो तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँनिर अब एकदम छोटो कार्यक्रम हामीले आयोजना गर्ने भनेर हामीले पहिले हाम्रो सल्लाह अनुसार अलिकति टाइम पनि घटिसकेको छ, हामीले समय अलिकति थोरै पछाडि पऱ्यौँ र विशेष उहाँ युकेबाट आउनुभएको कृष्णकुमार अक्षय कोषदाता र कोषाध्यक्षज्यूलाई विशेष धन्यवाद। उहाँ यहाँ आउनुभयो र उहाँको यो विशेष सल्लेरीमा बनिरहेको सभाहलको लागि ठुलो योगदान गर्नुभएको छ व्यक्तिगत तर्फबाट। र यही कार्यक्रमलाई चाहिँ उहाँ हामीले पहिला सभाहल बन्नुभन्दा अगाडि हामीले एउटा फ्रेमवर्क बनाएको थियौँ। त्यसमा चाहिँ 5 लाखभन्दा माथि व्यक्तिगत रूपमा दान गर्नुहुनेलाई चाहिँ हामीले यो किराँती सिरपेच, बाइङ भाषामा चाहिँ पियलक चोक भन्नुहुँदो रहेछ, त्यो चाहिँ प्रदान गर्ने भनेर निर्णय भएको हुनाले उहाँको योगदानलाई कदर गर्दै योभन्दा अगाडि हामीले कार्यक्रममा, वार्षिक कार्यक्रममा अध्यक्षजीलाई हामीले प्रदान गरिसकेका छौँ। उहाँले 5 लाख प्रदान गर्नुभएको छ र अहिले युकेबाट आउनु भएको जुन कोषाध्यक्षजीले चाहिँ 6 लाख रुपियाँ प्रदान गर्नुभएको छ। अब यसलाई चाहिँ नै हामीले आज छोटो कार्यक्रम बनाएर केही सदस्यहरू र हाम्रो शुभचिन्तकको बिचमा चाहिँ उहाँलाई सम्मान गर्ने भन्ने कार्यक्रम भएको हुनाले यहाँ सम्पूर्णलाई हामीले निम्तो गरेका छौँ। निम्तोलाई स्वीकार गरेर आउनु भएको छ।
फाइनल तयार हुन्छ, हाम्रो इन्फ्रास्ट्रक्चरहरू कसरी तयार हुन्छ भनेर चाहिँ म हजुरहरूलाई सटिक रूपमा बताउन चाहन्छु। यो हाम्रो निर्माणाधीन जिमी उद्देश्य सभा हलको उद्देश्यहरू हामीले जुन सुरुमा करिब 2 वर्ष अगाडि हामीले तयार पारेका थियौँ, संस्थाको कार्यालय व्यवस्थापन गर्ने, जुन हाम्रो अहिले संस्था ठ्याक्कै हाम्रो आफ्नै भवन नभएको हुनाले हामीले धेरै असर बेहोरिरहेछौँ होइन, त्यसको हामीलाई गाह्रो अप्ठ्यारो परिरहेछ, त्यसलाई व्यवस्थापन गर्ने, कार्यशाला गोष्ठी सेमिनार सञ्चालन गर्ने, सिपमूलक तालिम तथा प्रशिक्षणहरू कार्यक्रम सञ्चालन गर्ने। यो जुन कुरा चाहिँ हाम्रो समुदायलाई त भयो भयो, हामी इतरका समूहहरूलाई पनि हामीले चाहिँ जोड्ने प्रयास यसमा गर्नेछौँ। जिमी राईहरूको पितृपूजा कार्य गर्ने जुन चाहिँ अहिले हामीले गरि पनि रहेछौँ, किनभने हाम्रो त्यहाँ पुरानो भवन थियो, त्यसलाई चाहिँ हामीले रिनोभेसन गरेर त्यसलाई चाहिँ प्रबलीकरण गरेर चाहिँ अहिले एकदम चुस्त दुरुस्त रूपमा चाहिँ हामीले त्यसलाई सञ्चालन गर्न सफल भएका छौँ। यसमा पनि हाम्रो युकेबाट जुन दाताहरू हुनुहुन्छ उहाँहरूको ठुलो सहयोग छ र हाम्रो स्थानीय रूपमा र नेपालमा जसले प्रदान गर्नुभयो, योगदान दिनुभयो, कसैले नैतिक रूपमा सहयोग गर्नुभएको छ, कसैले आर्थिक रूपमा गर्नुभएको छ, कसैले चाहिँ फिजिकल रूपमा वहीँ पुगेर श्रमदान दिनुभएको छ, उहाँहरूप्रति पनि हाम्रो विशेष हुन्छ। अनि त्यस पछाडि यसमा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर हामीले गरेका छौँ। सरकारी तथा गैर सरकारी संस्थाहरूलाई चाहिँ हामीले यसलाई पछि उपलब्ध गराउँछौँ। अब यसबाट यो गरेर हामीलाई के हुन्छ त, होइन, हामीले यो निर्माण गरेर के हुन्छ त भन्ने विषयमा पनि यसले गर्दा चाहिँ हाम्रो स्थानीय जुन तह छ, स्थानीय जुन हाम्रो खास मूल जरा भनेको त्यहाँ हो, त्यो ठाउँलाई चाहिँ हाम्रो सुव्यवस्थित हुनेछ हाम्रो कार्यालय चाहिँ। त्यसपछि हाम्रो संस्कृति परम्पराहरू चाहिँ बच्नेछन्, हाम्रा पेसा व्यवसाय सम्बन्धी तालिमहरू चाहिँ निर्बाध रूपमा त्यहाँ गर्न पाइनेछ र युवाहरू पनि यस्तो कार्यले चाहिँ अभिप्रेरित हुनेछन् र विभिन्न स्तरको सरकारी तथा गैर सरकारी तालिमहरू पनि यहाँ सञ्चालन हुनेछन् भन्ने विषयमा पनि हामी यसबाट हामी लाभान्वित हुनेछौँ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो यता दाहिनेपट्टिको भागमा चाहिँ हामीले यो 3D हामीले बनाएका छौँ, जुन चाहिँ यो चाहिँ फेरि ठ्याक्कै अहिले जुन हाम्रो जमिनको जुन लेभल छ, हामी आफै गएर कुटु कन्स्ट्रक्सनले चाहिँ गएर हाम्रो टिमले गएर चाहिँ जुन तपाईँहरूलाई धन्यवाद पनि दिनुपर्छ, जुन मौका दिनुभयो केन्द्रीय समितिले, जुन कम्पनीमा चाहिँ म पनि आबद्ध छु, हामीलाई मौका दिनुभयो र हाम्रो टिमले गएर चाहिँ त्यहाँको वस्तुस्थितिमा जे जस्तो अहिले अवस्थामा छ त्यही कुरालाई चाहिँ हामीले नापजाप गरेर चाहिँ यो ठेट रूपमा निकालेका छौँ। तपाईँहरूले देख्नुहुन्छ यतापट्टि हाम्रो म्युजियम कहाँ बस्छ भनेर, म्युजियमलाई त्यो जुन चिन्डो आकार छ, हाम्रो कन्सेप्ट चाहिँ होइन यो केन्द्रीय समितिले पारित गरिसकेका छ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो चिन्डो आकारको चाहिँ हाम्रो म्युजियम भन्छ, त्यसभित्र चाहिँ हाम्रो सबै सम्पूर्ण हाम्रो राईभाषीहरूको चाहिँ त्यहाँनिर हामी सङ्ग्रहालय बनाउनेछौँ। त्यस पछाडि हाम्रो मल्टिपर्पज हल अघि नै उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो अहिले सम्पूर्ण रूपमा मल्टिपर्पज हलको ग्राउन्ड फ्लोर चाहिँ हामी अहिले सञ्चालन गर्ने स्तरमा पुगिसकेका छौँ। अब अलिकति काम बाँकी रहेको भनेको त्यहाँनिर सबै टाइलिङ काम सकिसकेका छ, अलिकति अब एक कोट पेन्ट र हाम्रो इलेक्ट्रिकको काम बिजुली बत्ती फिटिङ गर्ने तारहरू तानिसकेका छ र लास्टमा फाइनल पेन्टिङ गर्ने मात्र काम बाँकी छ। र हामीले लगेर चाहिँ अलिकति कुर्सी टेबलहरू र त्यो गर्ने बित्तिकै चाहिँ सोफाहरू लगेर राख्ने बित्तिकै चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि योग्य हुन्छ। यो चाहिँ जुन चाहिँ हाम्रो यो नयाँ वर्षभित्र नै हामीले सक्ने लक्ष्य राखेका छौँ र यो गाह्रो पनि छैन, भइ नै सकेको छ भन्दा पनि हजुरलाई मैले जानकारी गराउन चाहेँ। अनि त्यस पछाडि हाम्रो क्यान्टिन ब्लक अब बन्ने पक्ष उमा छ, हाम्रो बनिसकेका छ ड्रइङ डिजाइनहरू। पब्लिक टोयलेट अस्ति भर्खर ढलान भइसक्यो हाम्रो, यो पनि अब ढलान खोल्ने, अब एक हप्ताभित्र ढलान खोल्नु मिल्छ, त्यो फर्माहरू खोल्नु मिल्छ। त्यसले गर्दाखेरि यो पनि हाम्रो नयाँ वर्षभित्र किन हल सँगसँगै सञ्चालन गर्नुपर्ने हो भने पब्लिक टोयलेट पनि तुरुन्तै सम्पन्न हुन्छ यो पनि। अब समिति भवन भनेर तलतिर जुन अहिले हाम्रो ऊ भइराखेको छ, चलिराखेको छ, अनि त्यसपछि हाम्रो चिन्डो उतापट्टि देखिहाल्नुहुन्छ। अनि भूमिस्थानलाई पनि हामीले चाहिँ अहिले तारबार घेराबार गरेर चाहिँ सुरक्षित राखेका छौँ। र अहिले तपाईँहरूले चाहिँ अहिले पछि पनि म देखाउँछु हाम्रो उमा पनि यसरी हामीले चाहिँ यो हाम्रो पार्किङदेखि लिएर हाम्रो इन्ट्रान्स दुईपट्टिबाट हुनेछ, एउटा चाहिँ सल्लेरीबाट जाँदा जाँदै, एउटा चाहिँ माथितिर च्याल्सातिरबाट आउने उमा चाहिँ इन्ट्री दुईवटा इन्ट्रान्स हाम्रो गेट हुनेछ। यस्तो छ जुन हाम्रो पहिलो ऊ थियो, यो बन्ने अब सकिनै लागेको छ बन्नलाई। अनि हाम्रो यो 200 प्लस क्यापासिटीले भएको भनेको चाहिँ 200 जना मान्छेहरू चाहिँ सहजताका साथ बसेर हाम्रो हलमा चाहिँ कार्यक्रम गर्न हामी सक्षम हुनेछौँ। त्यस पछाडि हाम्रो माथिल्लो तलामा ग्राउन्ड फ्लोरमा त कार्यक्रम गर्ने भयो, माथिल्लो तलामा चाहिँ हामीले लाइब्रेरी बनाउनेछौँ। त्यसपछि हाम्रो सानो किचन हुनेछ, स्टोर हुनेछ, स्टाफ रुमहरू त्यहाँ स्टाफ बस्नुको लागि चाहिँ हामीले कोठा तयार गर्नेछौँ, मिटिङ हल हुनेछ, म्यानेजर बस्ने रुम हुनेछ, वेटिङ लबी हुनेछ। भन्नुको अर्थ चाहिँ हामी समष्टिगत रूपमा चाहिँ हाम्रो एउटा राम्रो खालको चाहिँ हामीले एउटा नमुना यो प्रोजेक्टको रूपमा चाहिँ अगाडि सार्दैछौँ। यो हाम्रो इलिभेसन हो। अब पूर्वबाट हेर्दा कस्तो देखिन्छ, यो पश्चिमबाट हेर्दा कस्तो देखिन्छ भनेर, यो चाहिँ उत्तरतर्फबाट, यो चाहिँ दक्षिणतर्फबाट। चिन्डो अघि मैले भने यो चाहिँ माथिबाट प्लान भ्यू हो। हजुरले हाम्रो चाहिँ भित्रपट्टि यता देब्रेपट्टि देख्नुहुन्छ भने हाम्रो चाहिँ यसरी भित्रपट्टि पनि सजी सजावट रूपमा चाहिँ हाम्रो छुट्टै किसिमको एउटा मौलिकता झल्किने खालको एउटा सङ्ग्रहालय मात्र नभइकन हाम्रो मौलिक सङ्ग्रहालय बन्नेछ। यो चाहिँ हाम्रो सङ्ग्रहालयकै हो, सेक्सनल भ्यू भन्छ। यो चाहिँ पूर्वबाट र पश्चिमबाट हेर्दाखेरि देखिने, यो दक्षिणतिरबाट र।
र यो चाहिँ उत्तरतर्फबाट चारैतर्फ मैले गरेको छु। कन्स्ट्रक्सन के के भइरहेछ, हामीले सुरु कसरी गऱ्यौँ भन्दाखेरि हामीले यसरी साह्रै दुःखले त्यहाँको विशेष गरी स्थानीय तहमा जति पनि हाम्रो समितिमा हुनुहुन्छ, स्थानीय समितिमा उहाँहरूको ठुलो योगदान छ यसमा। यसरी हामीले चाहिँ जगदेखि नै यस्तो चिसो मौसममा पनि उहाँहरूले चाहिँ योगदान दिनुभएको छ।
त्यो हिउँ नै हो कुञ्जनी बाबु है।
हजुर, हिउँ नै हो हिउँ परेको। भित्र यो मैले भनिसकेँ, हल हाम्रो चाहिँ सम्पूर्ण रूपमा डिजाइन अब यसको म आफैले गरेको हुनाले पनि यो बिचमा चाहिँ हाम्रो पिल्लर कहीँ पनि राखिएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण रूपमा चाहिँ सम्पूर्ण स्पेसलाई हामीले युज गर्न सक्नेछौँ। अस्ति ढलान भइसकेको छ, हामीले म आफैले खिचेको फोटो यो, हाम्रो चिन्ह यसरी छ। यस परियोजनाको प्रथम कोसे ढुङ्गाको रूपमा निर्माण गर्न लागेको बहुद्देश्यीय सभाहलको नक्सा तथा कागजातहरू तयार गरेर पनि हाम्रो केन्द्रीय समितिले पारित पनि गरिसकेर अगाडि बढिसकेको हुनाले यो बढिसकेको छ। र यो पवित्र कार्यको लागि चाहिँ हाम्रो स्थानीय, प्रदेश, केन्द्रीय सरकार, सरकार, सङ्घ संस्था, देश विदेशमा रहने शुभचिन्तकहरूमा अझै पनि आर्थिक सहयोग चाहिने भएको हुनाले हामीलाई चाहिँ अझै पनि आर्थिक सहयोगको जरुरत भएको हुनाले सम्पूर्ण अपिल गर्न चाहन्छौँ। र यदि यो सम्बन्धी, यो टेक्निकल डिजाइन सम्बन्धी चाहिँ हजुरहरूलाई कुनै जिज्ञासा छ भने सोध्नु सक्नुहुनेछ। यदि कसैले केही छ हजुरहरूको केही अहिलेसम्म यसो जिज्ञासा?
मेरो छ है
हजुर
यो चिन्ह बनाउनु भएको छ नि, त्यो चिन्ह चाहिँ मैले फ्ल्याट जस्तो रूप चाहिँ देखेँ।
हजुर
त्यसलाई चाहिँ तपाईँको यस्तो बनाउनु भयो भने अझ आकर्षित हुन्छ जस्तो लाग्यो है मलाई। एकदम राम्रो छ होइन, छानामा पनि त्यसै गर्छ होइन, माथिबाट फट्टै चिन्ह भेटिन्छ होला जस्तो लाग्यो मलाई। त्यो लागु खर्चसँग जोडिन्छ होला सायद मलाई लाग्छ होइन, अनि यस्तो टाइपको हुन्छ नि त।
हजुर हजुर हजुरले बोल्दै हाल्यो भने त्यसको म अलिकति भनिहालेँ। त्यो पनि हामीले नसोचेको, सोचेको चाहिँ ठडाउनै खोजेको, तर त्यसमा चाहिँ हाम्रो स्ट्रक्चरली पनि अलिकति कम्प्लेक्स आउने, अनि हामीले चाहिँ त्यो भित्र चाहिँ हाम्रो सङ्ग्रहालय बनाउने हो होइन, त्यहाँ चाहिँ देखाउने हो भने भिजिटर्सहरू चाहिँ केही नभए पनि हाम्रो 50-60 जना एकचोटि चढ्नुपर्ने हुन्छ। अनि त्यो चिन्हको आकार दिँदाखेरि चाहिँ अब ठ्याक्क त्यसो गर्दा चाहिँ माथि जानुपर्ने भयो, तलभन्दा नि माथिमा जानुपर्ने भयो, स्टोरी वाइज चाहिँ धेरै अग्लो हुने भयो। त्यसले गर्दाखेरि कस्टिङ पनि बढ्ने अनि मान्छेको फ्लो पनि त्यस्तो धेरै नहुने भएको हुनाले, नत्र हाम्रो हजुरले ठ्याक्कै सोच्नुभयो त्यो चाहिँ हाम्रो इच्छा पनि सकेसम्म चाहिँ वरैबाट यसरी देखाउनु धरहरा जस्तो टाइपको त्यो देखाउन पाए भन्ने चाहिँ भएको। हजुर हजुर, अरू के छ हजुरहरूको कसैले?
त्यसमा चाहिँ फेरि अर्को चाहिँ हामी कस्तो सबैको अहिले ठडिएको मात्रै छ नि त होइन, अनि त्योभन्दा अलिक बेग्लै बनाउँदा कस्तो हुन्छ त्यो डिजाइन त्यो पनि र हाम्रो सोच पनि त्यही पनि हो होइन। ठ्याक्कै त्यो चाहिँ सेमी हाफ भनौँ न, हाफ यसरी काटेर चाहिँ सुत्दाको त्यो प्रकारले त्यो गर्दा कस्तो हुन्छ। अब हामी नयाँ नयाँ खालकोहरू आउँछ नि त सोच विचारहरू, त्यही भएर पनि हामीले गर्नु खोजेको।
हजुर
धन्यवाद तपाईँले जुन कुरा त्यो कुरा उठेको पनि हो, उता स्थानीयले पनि त्यही भनेको थियो, हामीले यसलाई यसो गरौँ त अब नयाँ डिजाइन पनि हुनसक्छ यो भन्ने खालको कुरा गरेको थियो।
ल हस्, धन्यवाद हजुर सबैलाई योको लागि। अब फेरि म आफै कार्यक्रम सञ्चालक भएकोले यो अलिकति जोड्न, अब फेरि अगाडिको कार्यक्रमलाई म जोड्न चाहेँ किन हामीसँग समय कम छ। यस पछाडि हाम्रो सम्मान कार्यक्रम रहेको छ। युकेबाट पाल्नुभएका हाम्रो अक्षय कोष दाता, अहिले हाम्रो युके शाखाका कोषाध्यक्ष तथा विशिष्ट सदस्य कृष्ण कुमार राईजीलाई अगाडि पालिदिनुको लागि अनुरोध गर्दछु। अगाडि गर्छु। अब यो सम्मान पत्रमा के छ भनेर वाचन गर्नुको लागि हाम्रो केन्द्रीय उपाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
मैले सरस्वती वाचन गरेँ। जातीय अस्तित्व, उच्च स्वाभिमान, किराँत संस्कृति हाम्रो पहिचान। जिमी राई उत्थान समाज सोलु, केन्द्रीय समिति काठमाडौँ। श्री कृष्णकुमार राई, श्रीमती रमला राई, थुलुङदुङ कोशी, सोलुखुम्बु, हाल बेलायत युके। यस समाजका अत्यन्त सक्रिय नेतृत्वकर्ता तथा विशेष सदस्य अक्षयकोषदाता युके बेलायत शाखाका निवर्तमान कोषाध्यक्ष श्री कृष्णकुमार राई तथा श्रीमती रमला राईले जिमी समाजको आदिम भूमि सोलुखुम्बुको सल्लेरीमा सञ्चालित स्वप्निल परियोजना अन्तर्गत निर्माणाधीन किराँत बहुउद्देश्यीय सांस्कृतिक सभाहलका लागि रु. 6 लाख सहयोग स्वरूप प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्मान पत्र सहित यो किराँत पगरी सेवारी पियालप्चो अर्पण गर्दछौँ। बखत राई कोषाध्यक्ष, भोजानन्द राई महासचिव, येशबहादुर राई अध्यक्ष, तिथि सम्वत 2081 फागुन 16 गते।
अघि नै हजुरहरूलाई जानकारी हामीले गराइसकेका छौँ, हाम्रो यो 5 लाखभन्दा माथिको चन्दादातालाई चाहिँ हामीले यो किराँत पगरीको विशेष व्यवस्था गरेको हुनाले यो किराँत पगरी र यो सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो केन्द्रीय अध्यक्षज्यू साथै हाम्रो प्रमुख अतिथि हाम्रो माननीय हिमकुमार राईज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सम्मान पत्र चाहिँ उहाँले उहाँ पगरी चाहिँ सम्मान पत्र
कुन चाहिँलाई
सबले चाहिँ ताली बजाइदिनु।
धेरै धन्यवाद छ सुस्वास्थ्य, दीर्घायु र जुन तरिकाले अघि बढिरहेको छ अनि अहिले पनि त्यो संस्थाको सम्पूर्ण तर्फबाट यो अझै एकदम बधाई र शुभकामना छ। अनि यसको खोल पनि छ, उता लाने कि भनेर भनेको त्यो चाहिँ विचार गर्नु।
अहिले हामी यहाँ अगाडि बसाइदिन्छौँ फुल पनि।
ल, सम्मान पत्र प्रदान गर्ने हाम्रो माननीयज्यूलाई अनुरोध गर्दछु।
यो चाहिँ अहिले पोलिसकेपछि मात्रै खोल्ने है, भरे भरे बाहिर पनि जलपान सलपान खानपिन गर्दा
हेलो बधाई छ।
कडा छ नि नियम।
सम्मान पत्र ग्रहणकर्ता हाम्रो
हजुरलाई उही यहाँ चाहिँ उठ्न सजिलो हुन्छ कि
हो, यहाँ उभ्यो भने हाम्रो पनि मेरो पनि अनुहार आउँछ।
अघि नै मैले बताइसकेँ, उहाँ युके शाखाका कोषाध्यक्ष पनि हुनुहुन्छ, विशिष्ट सदस्य पनि हुनुहुन्छ र विशेष त आज यो कार्यक्रममा उपस्थित हुनुको मुख्य चाहिँ चन्दादाता, मुख्य अक्षयकोषदाता भएको हुनाले उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि कृष्णकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले बिर्सिन सक्छ, मन्तव्य बादमा चाहिँ तुरुन्तै एउटा नाच पनि देखाइहाल्नुपर्छ यस्तो।
धन्यवाद महासचिवज्यू, संस्थाका अध्यक्षज्यू, माननीयज्यूहरू, फर्स्ट टाइम फिजिकली भेट्दैछु एउटा मैले,
नमस्कार। ए गणेश अलिक तलतिर हो, त्यो लामा पोखरी कहाँ हो भनेर सोध्नुहोस् न त्यहाँ।
अनि खुसी लागेको छ। यता हाम्रो एसपी सरहरू हुनुहुन्छ, यता हाम्रो ब्रिटिश गोर्खा अफिसर साहबहरू हुनुहुन्छ, लगायत सबैलाई भनेर समय धेरै नबिताउँ होला, मलाई माफ दिनु होला, बोल्नु पनि जान्दिनँ, गर्दाखेरि जति गल्ती भए पनि मलाई माफ दिनु हो भने म बाँच्छु।
यता ऊ के अरे भैकातिर के तल अलिक माथि जानुपर्छ, अलिक तलतिर दाहिनेतिर हेर्दै आउँछु लामा पोखरी। हजुर हजुर। अनि यतापट्टि भित्र बुटिक छ 4 तलामा थियो। हस् ल, धन्यवाद। हस् हस्।
यति तपाईँहरूको अमूल्य समय खर्च गरेर म एउटा विभिन्न कारणले अब आउनु परेको थियो, आएको थिएँ। मलाई यसरी सम्मान गर्नुभयो, नम्बर वानमा एकदम आभारीको साथ धन्यवाद भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र मेन गरी अब हाम्रो यो संस्था एक किसिमले चाहिँ मलाई के लाग्छ भने जिमी त हाम्रो जिमी नै हो। सोलुमा के भएको थियो के भन्ने मैले के फिल गर्थेँ पहिला, त्यो मैले नायक त बनाउन जाँदा टेर्नु चाहिँ नटेर्ने हो, जसले जे भने पनि म बनाइदिएन क्या, त्यो पनि टोपी लाएर छिर्नु खोजेको थियो त्यो बेला। अनि टोकाइ सबै हकारे मात्रै, अनि लुगा पनि दह्रो थिएन क्या मेरोमा, यसो त्यो स्कुलको एउटा भोटो जस्तो मात्रै थियो ज्याकेट, त्यसले संसार पिटिन्थ्यो। अनि 5 रुपियाँ कि कतिहरू जस्तो मात्रै रहेछ पैसा त्यो बेला, त्यो पनि कहाँबाट आएको पैसा हो। अनि एक दिन बनिदिएन, म त बनेर हर्ने थियो प्लान होइन, पञ्चन सल्लेरीमा नबनाइदिएपछि भोलि आइज के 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 भयो, भोलि आइज भनेर धम्काइ पठायो। धम्काउने मान्छेहरू अब फेरि हाम्रो किराँती वर्गको थिएनन् होला, अरू नै थियो होला, हेरेर बोलाइन्थ्यो कि सिधै कुरो। अनि लास्टमा के गरेँ त, घर झरौँभन्दा पनि फेरि भोलि जानैपर्छ, त्यो भएर म चाहिँ हाम्रै आफ्नै मान्छे भनेर के अरे एकजना हुन्थ्यो नि त्यो बजार मासतिर घर सिउने, उहाँ फोटोग्राफ पनि गर्ने, अनि उहाँकै फोटो लिएर जानुपर्ने, फेरि आफ्नै मान्छे हो हुन्छ होला भनेर गयो, भित्र पठाइदिनु भयो। ढोका थुनेर सुत्नु उहाँहरू, म बाहिर के अरे बेन्च नै थियो, बेन्चमा
डोल्पु बजार होला, डोल्पु बजार।
डोर्पु होइन, नयाँ बजारै हो, नयाँ
नयाँ बजार,
नयाँ बजार, नयाँ बजार।
बजारै हो, बजार माथि हो उहाँको घर क्या जस्तो लाग्छ मलाई। अनि डल्लो परेर त्यहाँ सुत्यो, चिसोमा पनि निधाएन, अचम्म लाग्यो मलाई। अनि भोलिपल्ट आएर चिया र त्यो के एउटा रोटी क्या के के खालको केक जस्तो खाइयो। त्यो चाहिँ
बलराम के होला त्यसो बेला त बलराम के थियो नि त्यो
होला, त्यो चाहिँ स्वस्थ थियो क्या, त्यो चाहिँ स्वस्थ थियो।
बलराम के।
त्यो खाएर अनि भोलिपल्ट म नागरिकता नलिई जान्न भने अब निवेदनहरू पनि आफैले लेख्थेँ, वकिलले लेखेको हुनुपर्छ भने मेरो आफ्नो नागरिकको लागि किन म वकिल चलाउने, पैसा खान्छ नि उसले त, मसँग पैसा छैन भनेर त्यो गरेँ। त्यो मेरो अनुभव छ। त्यसपछि चाहिँ राजनीति पनि गर्नुपर्ने रहेछ भन्ने मलाई अनुभव भएर हामी जोसुकै जाति हौँ, जेसुकै हौँ, आफ्नो संस्कृति आफ्नो कलालाई हामीले प्रोटेक्ट गर्नुपर्छ अनि हामी समान तरिकाले हेर्नुपर्छ। यो धनी ऊ धनी, यो ठुलो जात यो सानो जात भनिनु हुँदैन भनेर मैले कराउन थालेँ। अनि पछि मान्छेले होइन र सुन्ने पनि थाल्यो। अनि तुरुन्तै म चाहिँ फेरि अब भर्ती पनि नजानु पऱ्यो, आफ्नै देशमा सेवा गर्नु पऱ्यो भन्ने सोचेको थिएँ। पहिलो वर्ष बाबा आमाले जानैपर्छ भन्ने, पहिलो वर्ष गएँ, जानी जानी मेडिकलमा म फर्केर म आफ्नै देशको सेवा गर्छु भनेर फर्किँदाखेरि 300 रुपियाँ दिन्थ्यो। 300ले एउटा रातो ब्याग र 9 क्लासको बुक सबै किनेँ अनि बोकेर फर्केर गएको। 9 क्लासमा म पढेँ। पढ्दा पढ्दै त्यही भयो, फेरि पैसाकै खाँचो आयो, के गर्नु होइन, जानु पऱ्यो भर्ती, घरमा पनि ऋण छ, जानु पऱ्यो, जानै पर्ने रहेछ, पैसाकै लागि पनि जानुपर्ने रहेछ भनेर म भर्ती लाग्न खोज्दा फेरि ऊ त चाहियो होइन, अलिकति के अरे भिटामिनहरू खानुपर्ने, नभए वेट नपुग्ने। अनि मेरो यही हुन्छ मामा माइजूहरूको घरमा बसियो, खाइयो, कुदेरै एकछिनमा त्यो एक दुई माना कोदोको पिठो खाइन्थ्यो होला, कुदेर उपद्रव गरेरै घटाइहाल्थ्यो। अनि गएर म भर्ती ट्राई गरेँ, झन्डै फेल भएँ, झन्डै फेल भएँ। पहिलोचोटि म गल्लावाल के अरे सेलेक्सन हुँदाखेरि दोस्रो नम्बर, दोस्रो भएर गएको हो, लागिसकेको थिएँ। अन्तिममा मलाई फेल गर्नुहोस् भने मैले नै, केमा कसरी भयो, अब कसरी केही छ गल्ती छैन, काहीँ पनि छैन तेरो गल्ती, त जानुपर्छ भाइ भन्नु, यसो गर्नुहोस्, ढाड बाङ्गो भन्नुहोस्, मेरै आन्सर लेख्नुहोस्, ढाड बाङ्गो भन्नाले उसको ढाड अलिकति दुख्ने भएछ भनेर मिलाएर लेख्दैछ क्या, अर्को वर्ष पो आउँछ कि भनेर उसले पनि त्यसरी माया गरेछ। अनि त्यो रिपोर्टले गर्दा झन्डै हो, तर पक्कै चाहिँ ढाड बाङ्गो होइन रहेछ भन्ने फेरि प्रुफ भयो नि त, हेऱ्यो उनीहरूले होइन रहेछ यो मान्छेको ढाड बाङ्गो भनेर, अनि पछि चाहिँ लागेर गयो। त्यो एउटा कथा छ। त्यसले गर्दाखेरि हाम्रो संस्था भनेको मलाई के लाग्छ भने मर्दा मर्दा साइन, अनि प्लस हामीले मात्रै गरेकोले नपुग्दो रहेछ, हाम्रो सन्तानलाई पनि बाटो देखाउने यही संस्था रहेछ। यो होइन भने, यो संस्था हुँदैन थियो भने हामी जे पनि हुन सक्छौँ, साह्रो छिटो हराउँछौँ, बिलाउँछौँ। त्यसले गर्दाखेरि यहाँको जति बोले पनि त्यति नै हो, बोल्न नजान्ने मान्छेले जति बोल्यो त्यति गल्ती हुन्छ। गर्दाखेरि यहाँहरूलाई फेरि पनि मेरो र मेरो परिवारको तर्फबाट धेरै धेरै आभार, धन्यवाद भन्दै मेरो छोटो वक्तव्य वा लामो भयो माफ गर्नु, यहीँ टुङ्गाउन चाहन्छु।
हाम्रो कार्यक्रममा भर्खरै उपस्थित हुनुभएको छ हाम्रो पूर्व केन्द्रीय उपाध्यक्ष, विशिष्ट सदस्य तथा अहिलेको अक्षय कोषदाता प्रेम कुमारी राईज्यू, जो युकेबाट पाल्नु भएको छ। आज हाम्रो कृष्ण कुमार राईज्यू सँगसँगै उहाँहरूलाई पनि सम्मानको कार्यक्रम थियो। उहाँ अलिकति के कारणले अलिक ढिलो आइपुग्नु भयो कार्यक्रममा।
बिमार।
उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र ब्याज प्रदान गरिदिनु हुनको लागि, ब्याज प्रदान गर्नुलाई हामी केन्द्रीय उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। र सम्मान कार्यक्रम पनि हुने भएको हुनाले सम्मान पत्र प्रदान गर्नको लागि हाम्रो केन्द्रीय अध्यक्ष तथा हाम्रो प्रमुख अतिथि पूर्व मान्य हेमकुमार राईज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु दुईजनालाई। र सम्मान पत्रमा के लेखिएको छ हाम्रो भनेर हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले वाचन गरिदिनु अनुरोध गर्दछु।
जातीय अस्तित्व, उच्च स्वाभिमान, किराँत संस्कृति हाम्रो पहिचान। जिमी राई उत्थान समाज सोलु, केन्द्रीय समिति काठमाडौँ। सम्मान पत्र श्री धनहर्क राई, श्रीमती प्रेमकुमारी राई।
नेचा सल्यान 5 सोलुखुम्बु, हाल काठमाडौँ नगरपालिका 21 बानेश्वर। यस समाजका संस्थापक एवं विशिष्ट सदस्य अक्षय कोषदाता पूर्व कोषाध्यक्ष श्री धनहर्क राई तथा विशिष्ट सदस्य अक्षय कोषदाता पूर्व उपाध्यक्ष श्रीमती प्रेमकुमारी राईले जिमी समाजको आदिम भूमि सोलुखुम्बुको सल्लेरीमा सञ्चालित स्वप्निल परियोजना अन्तर्गत निर्माणाधीन किराँत बहुउद्देश्यीय सांस्कृतिक सभाहलका लागि रु. 1,01,000 नगद सहयोग स्वरूप प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र अर्पण गर्दछु। बखत राई कोषाध्यक्ष, भोजानन्द राई महासचिव, यसबहादुर राई अध्यक्ष। तिथि सम्वत 2081 फागुन 16 गते शुक्रबार।
कार्यक्रमको साँच्चीकै अन्त्यमा आएको छौँ र अहिलेसम्म कार्यक्रमलाई म उद्घोषकको रूपमा हजुरहरूले जुन सुरुको समयदेखि यो 2-3 घन्टाको दौरानमा साथ दिनुभयो, तपाईँहरूलाई व्यक्तिगत तर्फबाट र केन्द्रीय समितिको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु।
ए
र यो कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य गर्नको लागि, समापन गर्नको लागि हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राख्न अनुरोध गर्दै म पनि बिदा हुन्छु।
अनि आयो कि आएन? आएन नि।
धन्यवाद।
सबैलाई नमस्कार, धन्यवाद। आजको यो सम्मान कार्यक्रमका सञ्चालक इन्जिनियर कुञ्जनी राईज्यू, आजको यो सम्मान कार्यक्रम हाम्रो अलिकति त्यस्तै भयो, मै पनि यताउता हुँदाहुँदै त्यस्तो भयो होइन भने हामी सबैलाई थोरै थोरै चाहिँ बोल्नु दिने हाम्रो मनसाय थियो, तर अझ समय अझै धेरै छ होइन। म 95सम्मको कुरा गरिरहेको छु, साप यहाँ हुनुहुन्छ होइन। र आज यो कार्यक्रमको विशेष अतिथि हाम्रो सोलु जिल्लाबाट चाहिँ दोस्रो ह्याट्रिक पुर्याउनुमा सहयोग पुर्याउनु हाम्रो हेमकुमार राईज्यू र अहिले गर्दा हाम्रो करिब ह्याट्रिक नै भयो त्यहाँ सोलुबाट आउनेमा, उहाँलाई पनि बधाई र फेरि आउने दिनको लागि शुभकामना दिँदै हाम्रो एसपी साहब उहाँहरू कति व्यस्त हुनुहुन्थ्यो तैपनि हाम्रो वचनलाई सिराएर आउनुभयो, उहाँलाई धन्यवाद। र हाम्रो विशेष त साहब युकेदेखि आउनुभएको विशेष मेरो भाइ त्यहाँको अघि नै पनि भनिसक्यो, युकेको मेरुदण्ड कृष्णकुमार राई, जसले गर्दाखेरि चाहिँ यो संस्थाले पाइलो चाल्नलाई उत्तर खुट्टा टेक्नुको लागि उहाँको ठुलो भूमिका छ।
फोन नम्बर सहित।
र सँगसँगै हाम्रो भान्जी दुवैजना एकदमै पोजिटिभ दसैँ के अरे तिहारमा पनि भन्नु बित्तिकै ल तिहार आयो मामा भन्ने पठाइहाल्नुहुन्छ, हरेक कुरामा कहीँ पनि उहाँ खाली छैन, त्यो लेख्ने ठाउँ पनि छैन, त्यो प्रकारले उहाँले सहयोग गर्नुभएको छ। र हाम्रो आजको निमन्त्रणलाई विशेष
फोन नम्बर ल्याएको सिग्नेचर
ए यहाँ चाहिँ के
हाम्रो लबहादुर लवकुमार होइन, म उहाँसँग चाहिँ
फोन नम्बर
फोन नम्बर
अब अस्ति भेटेको थिएँ, उहाँ जस्तो एउटा दिग्गज व्यक्तित्वहरू पनि हाम्रो अगाडि ल्याउनुपर्छ र के उहाँको चाहिँ वचनहरू सुन्नुपर्छ भन्ने हिसाबले हामीले बोलाएको थियौँ।
कामेर
केही छैन, अब आउने दिन हामीसँग छँदैछ, थुप्रै कार्यक्रम हुन्छ। र आज विशेष त हाम्रो कृष्ण कुमार भाइ सुरुका दिनमा हामी काम गरेका हौँ र मैले सुनेको भोलि चाहिँ उहाँहरू दुईजना श्रीमती श्रीमान अस्ट्रेलिया जाँदै हुनुहुन्छ, शुभ यात्रा, सँगसँगै उहाँको बसाइ
सिग्नेचर
हेर्नु त
अत्यन्तै सफल होस् भन्ने म कामना निवेदन गर्न चाहन्छु। र हाम्रो कपिन्द्र सोढी उहाँ चाहिँ अलिकति भूमिगतै हुनुहुन्थ्यो, अहिले थुत्त निस्किनु भएको छ।
मान्छे हौ।
अब सायदै यो संस्थासँग जोडिएर केही उहाँ जस्तो एउटा पढे लेखेको व्यक्तित्वको आवश्यक हुन्छ, उहाँ आउनु भएको छ। उहाँ र अनि अन्य हाम्रो सोटेनी हाम्रो भाइहरू र अन्य सबैलाई चाहिँ आज कार्यक्रम उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अघि नै पनि यहाँ सबै देखिसक्यो के गर्यौँ के गरेको छैन भन्ने कुराहरू त त्यसको लागि सबैलाई पनि उहाँको कन्ट्रिब्युसनको लागि अन्तरात्मा हामी शिरोधार गर्छौँ, धन्यवाद दिन्छौँ। र यस हाम्रो सोच चाहिँ के भन्दाखेरि पार्टिसिपेट चाहिँ हुनुपर्छ, पार्टिसिपेट चाहिँ इम्पोर्टेन्ट। हाम्रो सबैलाई हाम्रो भन्ने नै त्यही हो, हामी यो यसले यति दियो उति दियो भन्नेसँग हामी कुनै सरोकार राख्दैनौँ, तर त्यसमा पार्टिसिपेट चाहिँ इम्पोर्टेन्ट सबैको होस्। 5 रुपियाँ नै हामीले सहर्ष स्वीकार्छौँ, 5 लाख पनि सहर्ष स्वीकार्छौँ, जतिसुकै होस्, तर पार्टिसिपेन्ट चाहिँ हुनुपर्छ। र त्यो सोलु चाहिँ डल्लै हामी भोलि गएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सोलु सल्लेरीमा चाहिँ जिमीको एउटा सङ्ग्रहालय छ, त्यहाँ पुस्तकालय छ, त्यहाँ यो खाल छ त्यो खाल छ। र what to see in Solu Salleri भन्दाखेरि चाहिँ हाम्रो त्यो जिमीको नाम जिमी के छ भन्दाखेरि त्यो भित्र समग्र हामी राईहरू पर्छौँ, त्यो भित्र देश विदेशको लागि पनि त्यो चिनाउन सकियोस् भन्ने हाम्रो उद्देश्य हो। र हामी ढुक्क पनि छौँ, किनभने उहाँ जस्तो अघि हाम्रो सल्लाहकार विक्रम बाबुले भनिसक्नुभयो, उमेरमा त धेरै कान्छो हुँदो रहेछ, म त अब माननीय भएपछि माथि नै होला भने अझ तलै हुँदो रहेछ। उहाँको धेरै समय छ र उहाँले जुन बल गरिराख्नु भएको छ, वजनबद्धता दिनुभएको छ, त्यसको लागि अझै हाम्रो डिनर लिएर यहाँ सबै हामी बिदा हौँ। र अब हाम्रो वैशाखी गते हाम्रो नियमित हाम्रो जमघट हुन्छ, त्यसलाई चाहिँ सहभोज, हामी वनभोज वनमा चाहिँ जाँदैन, घरमै गर्ने भएकोले सहभोज भन्छौँ। त्यसको लागि हामी सबै तयारी हौँ भन्दै विशेष आजको कार्यक्रमलाई विशेष हाम्रो कृष्ण भाइ जुन अझै ऊ लिएर आउनु भएको थियो, त्यो पनि मलाई लाग्छ थोरै त सफल भयो जस्तो लाग्छ, होइन भाइ? जस्तो हामीले गृहमन्त्रीले भेट्यौँ, पत्रकार सम्मेलन धेरै राम्रो हो, त्योभन्दा पहिला प्रधानमन्त्रीलाई भेट्यौँ, त्यहाँ पनि धेरै कुरा राख्यौँ, अहिले धेरै राम्रो उहरू आइरहेको छ। मलाई लाग्छ तपाईँले जुन कदम चालिराख्नुभयो, जुन तपाईँमा चाहिँ जुन एउटा कन्फिडेन्स छ होइन, जुन तरिकाले गर्नुपर्छ हुन्छ भन्ने खालको राख्नु भएको छ, त्यो सधैँभरि त्योभन्दा कमी नहोस्, अझ त्यसभन्दा बढेर जाओस् भन्ने पनि सम्पूर्णको तर्फबाट आज उपस्थित तर्फबाट तपाईँलाई बधाई र धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रेम कुमारी बहिनी उहाँ बिमारी हुँदाहुँदै पनि उहाँले फोन गरेको, म त यहाँ किराँतीमा इसिजी के को लाइनमा छु भन्दा भन्दै पनि उहाँ कुदेर आउनु भने चाहिँ संस्थालाई उहाँ कति कति चाहिँ महत्त्व राख्नुहुन्छ भन्ने कुरा त्यसले पनि जग्गा गर्छ। भन्दै पुनः सम्पूर्णलाई धन्यवाद दिँदै काम कुरा गर्नु धेरै थियो, तर समयको पाबन्दीले गर्दाखेरि यहाँलाई फेरि पुनः धन्यवाद दिँदै सम्पूर्णको तर्फबाट, यहाँ हाम्रो कमिटीको तर्फबाट, सबैको तर्फबाट यहाँलाई को दिन शुभ रहोस्, हेल्दी रहनुहोला भन्ने पनि शुभकामना दिँदै बिदा हुन्छु। जय जिमी राई।
Group photo.
सबैजना सम्मान।
हजुरहरू चाहिँ त्यही।